कोही कोही भन्दा कमी छैन यहाँ। राजेन्द्र खड्की हावै मान्छे त्यो। राँगो ढालेको कहाँ प्रमाण छ र त? खै प्रमाण त होला कि रे? राँगो ढालेको त प्रमाणले, एभिडेन्सले कुरा गर्ने होला नि त, कागजले कुरो गर्ने होला नि त, क्यामेराले कुरो गर्ने होला नि त, प्रुफको आधारमा कुरो होला नि त। फोकटे राँगो ढाले भनेर हुन्छ र? महेश बस्नेतका झोलेहरूले हामीलाई यसो खेदो गरिरहेको छन्, दाइ आइदिनु पऱ्यो प्लिज भन्ने दाखेरिमा चाहिँ म तिनचोटि चाहिँ हामी चाहिँ गइरहेछौँ।
सुदन गुरुङलाई सिध्याउने यहाँ चाहिँ षड्यन्त्र छ त, प्लान छ।
अभियसली मान्छेले सिद्धाउन धेरै खोजेका हुन्, तर समग्रमा चाहिँ उनीहरूसँग त्यो क्षमता र त्यो पावर देखिएन। बाटोमा चाहिँ एयरपोर्ट जाने क्रममा चाहिँ फलो गरिरहेको रहेछन्, पिछा गरिरहेको छन्, त्यतिखेर फोन गर्यो। अनि अर्कोचोटि चाहिँ शान्तिनगरमा चाहिँ कार्यक्रम गर्दाखेरिमा त्यतिखेर आएका रहेछन्, त्यतिखेर पनि फोन गर्यो। अनि एकचोटि चाहिँ बिचरा यहीँ चाहिँ ठमेलमा चाहिँ होटलमा बसेको रहेछ, मुनि चाहिँ कुरेर बसेका रहेछन्। फेरि हामी राति 11 बजीतिर गइसकेपछि उनीहरू चाहिँ अलिकति डिस्ट्रोय भए, त्यसपछि ऊ चाहिँ घरतिर निस्किन सफल भयो। म जति गर्छु त्यति बोल्छु होइन, यहाँ भुक्नेहरू धेरै हुन्छन्, तर चाहिँ भुक्ने र टोक्नेवाला म, यति चाहिँ लेखेर राख्नुहोस्। राजेन्द्र खड्कीले राँगो ढाल्यो कि पारो ढाल्यो हामीले देखाएको छैन होइन। अब राजेन्द्र खड्कीको कुरो गरिरहँदाखेरिमा चाहिँ राजेन्द्र खड्कीलाई जानुहोस्, हामीले देखेका होइन। अब त्यो गफ हो कि के हो हामीलाई के थाहा होइन।
जसलाई पनि हानिदिन्छु भन्नुभएको छ त उहाँले त, है ढालिदिन्छु मा म ट्याक्क सामाजिक सञ्जाल तपाईँ युवा जस्तो यसरी फोहोर गर्ने कलाकारहरूले, तपाईँ पनि त्यही कुरा आइरहेको छ, बोलिराख्नु
मान्छे ढाल्न हामीले पनि सक्छौँ, उहाँले पनि सक्नुहुन्छ, त्यो ढाल्दैमा ठुलो कुरो होइन। मान्छे ढाल्न मैले पनि एक एक सर्टमै मान्छे धेरै ढालेको छु। भुइँ मान्छे भएर चाहिँ गरिब दिनदुखीहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ एउटा चाहिँ राज्यको पैसालाई चाहिँ राज्यको कोषलाई चाहिँ दुरुपयोग नगरेर सदुपयोग गरेर चाहिँ यो देश बनाउनुपर्छ भन्ने उहाँको सोचले नै चाहिँ मलाई प्रभावित पारेर चाहिँ म चाहिँ हर्क साम्पाङको पक्षमा उभिन्छु। यो मेरो बाचा हो, तपाईँहरू म यहीँ छु, तपाईँहरू हुनुहुन्छ होइन, त्यो निहाल्दै जानुहोस् न, त्यो त भोलिको दिनले देखाउँछ। हप्ताको चाहिँ 6 दिन चाहिँ आफ्नो लागि, एक दिन देशको लागि। त्यही भएर मैले भ्याएसम्म शनिबार दिन टाइम निकालेर चाहिँ शनिबार दिन चाहिँ श्रमदान जाने कबुल पनि गरेको छु, बाचा पनि गरेको छु। अस्तिदेखि अस्ति पनि म गइसकेँ है। म मात्रै नगइकन म मात्रै सिङ्गल जाँदिनँ, म भनेको आफ्नो टोली लिएर जान्छु। उहाँ पनि मार्सल आर्ट फिल्डदेखि आएको, म पनि मार्सल आर्ट फिल्डदेखि नै आएको होइन।
हुन्छ। अगाडि त तपाईँहरू तुरुरु मुतेर भाग्ने होला तपाईँ उहाँको अगाडि।
अझसम्म कुनै व्यक्तिले तँ भनेर भन्न सकेको छैन मलाई, सक्दैन पनि।
तपाईँलाई राजेन्द्र खड्कीले त भन्छ नि त मा म भनिदिन्छ तपाईँलाई,
त्यस्ता फोहोरी राजेन्द्र खड्कीको कुरो नगर्नु। उहाँको फिल्म क्षेत्रमा चाहिँ योगदान ठुलो छ के है, योगदान ठुलो छ, त्यो समयमा एकदम ठुलो छ। ठुलो छ भन्दैमा हावा बोलिराख्नु पर्ने, त्यत्रो मान्छे भएर चाहिँ समाजमा चाहिँ त्यसरी चाहिँ भ्रमित बनाएर चाहिँ मान्छे चाहिँ ताइन तुइको कुरा गर्ने, उहाँले त्यस्तो चाहिँ समाजलाई चाहिँ तरङ्गित गर्ने, समाजलाई चाहिँ एउटा खाल्टोको वेमा एउटा चाहिँ नकारात्मक वेतिर लग्ने चाहिँ त्यो छैन क्या, छुट छैन उहाँलाई पनि है।
छोड छैन। तपाईँको धम्की हो कि चेतावनी हो यो?
उहाँ जस्तो मान्छे चाहिँ अलिकति सच्चिनुपर्छ, किनभनेदेखि हिजोका दिनमा मैले उहाँको एक दुईवटा इन्टरभ्यू हेर्दाखेरिमा चाहिँ साँच्चै ढाल्यो होला यो मान्छेले भन्ने मलाई महसुस हुन्थ्यो।
होइन, तपाईँको धम्की हो कि चेतावनी हो?
तर मैलाई अहिले के महसुस भइरहेछ, उहाँको ताइन तुइको अभिव्यक्तिहरूले के महसुस भइरहेछ भन्दाखेरिमा हावै हो यो, गफै हो भन्ने भयो, गफै।
गफै हो। मसँग भिड्ने आजसम्म कोही छैन, म 27 वर्ष पुगेँ, म त ढालिदिन्छु भन्नुहुन्छ नि, तपाईँको दम छ भिड्ने मसँग?
म पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही हो।
दम छ भिड्ने?
मैले उचालेको फलाम उहाँले हल्लाउन सक्नुहुन्न, म पनि त्यही हो। मेरो मात्रै बल छ, म मात्रै बहादुर हो, म मात्रै बलियो छु भन्न चाहिँ त्यो चाहिँ मूर्खाइ हो, त्यो मूर्खता हो, मूर्ख हो मान्छे।
यसो राजेन्द्र खड्की मूर्ख हो त त्यसो भने? कसरी मूर्ख?
किन होइन त? अहिलेको यो उमेरमा यत्रो 60-61 वर्षको उमेरमा मान्छे यहाँ ढाल्छु उहाँ ढुल्छु भन्दै सामाजिक सञ्जालमा त्यसरी चाहिँ जथाभावी बोलिरहँदाखेरि हास्यात्मक कुरो हुँदैन, मूर्खताको कुरो हुँदैन, मूर्खताको संज्ञा लाग्दैन त्यसरी।
कतिले चाहिँ डन बने, कतिले चाहिँ गुन्डा बने, कतिले चाहिँ समाजसेवी बने। वास्तवमा तपाईँ हो चाहिँ के त? तपाईँ युवा नेता हो कि समाजसेवी हो कि डनै हो कि गुन्डै हो कि, कसरी चिन्ने जनताले?
मेरो वे अलिकति फरक छ, मान्छेको आफ्नो वे हुन्छ। म अलिकति पाखुरा बनाउने, यो शारीरिक सुगठनको अलिकति मेरो विधा भएको कारणले, मेरो प्रोफेसनल अलिकति यो टाइपको भएको कारणले चाहिँ हेर्ने नजर, मान्छेको हेर्ने नजर चाहिँ यो गुन्डा हो कि भन्ने चाहिँ लाग्छ, तर समग्रमा म त्यो होइन है। एउटा चाहिँ देशलाई चाहिँ सही वे र सही निकासमा लानुपर्छ भन्ने एउटा चाहिँ देशको चाहिँ देशभक्ति युवा हो है।
तर गुन्डुतिर त थर्काइरहेको छ त युवाहरूले, टक्क तपाईँ जस्तो युवाहरू चाहिँ बडी देखाएर मसल देखाएर घर जान लागेका चाहिँ जनताहरूलाई ए कहाँ को के भनेर थर्काइरहेको छ।
अब ती भनेका ठ्याक्क भन्दाखेरि अन्धभक्त झोलेहरू हुन्, जोसँग चाहिँ एजुकेसन र एजुकेटेड हुँदैनन् कि ती व्यक्तिहरू। हामीले पनि श्रम संस्कृति पार्टीले पनि पैसा दियो भने तिनीहरू पनि आउने हो। ती व्यक्ति नै तिनीहरू हुन् जहाँ चाहिँ इनफ गर्छन् के, टर्न गर्छन् क्या तिनीहरूले। तिनै हुन् एमालेमा पनि जाने, काङ्ग्रेसमा पनि जाने, तिनै व्यक्तिहरू हुन् जसले चाहिँ समाजमा चाहिँ एउटा चाहिँ त्रसित र तरङ्गित गर्ने काम गर्छ, तिनीहरूको योगदान, ठुलो योगदान देशमा चाहिँ देखिँदैन। र त्यस्ता व्यक्तिहरू झोले नै भन्छु मैले।
अनि तपाईँ श्रम संस्कृति पार्टीको कुरा गर्नुभयो, योभन्दा केही महिना अगाडि श्रम संस्कृति पार्टीको तपाईँले चाहिँ खेदो खन्नुहुन्थ्यो हर्क साम्पाङको, अहिले फेरि श्रम संस्कृति पार्टी भन्दै हुनुहुन्छ। तपाईँ पनि अवसरवादी हो? ठ्याक्कै जातिमाता गर्नु पर्छ अनि
म अवसरवादी होइन। म हर्क साम्पाङलाई कहिले पनि खेदो खनेको छैन। कुनै एउटा यस्तो स्ट्याटस देखाउनुहोस् मैले हर्क साम्पाङलाई खेदो गरेको, म नेपाल छोडिदिन्छु।
होइन, विरोध अहिले डिले गर्नुभयो अहिले, अनि त्यो गर्नु भएन।
मैले रिलेट गरेको छैन। मैले उहाँलाई खेदो होइन कि उहाँको अगाडि पछाडि हिँड्नेहरूसँग चाहिँ मेरो विमति भएको कारणले चाहिँ मैले त्यो विमति त्यो मैले यसो झकझकाएको मात्रै हो। त्यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ पुरै हर्क साम्पाङ खतम हो भन्ने चाहिँ मिल्दैन। मैले त्यो वेले भनेको छैन। तर मेरो विमति चाहिँ केमा छ भन्दाखेरिमा चाहिँ मैले अस्ति पनि भन्दै आइरहेको छु, मेरो चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरिमा समावेशी, हाम्रो पार्टीले समावेशी चाहन्छ होला नि त होइन, सबैजनालाई भनिसकेपछि उहाँहरूले अलिकति जातिवादको ट्याग लागेको कारणले साथीहरू यस्तो जातिका कुराहरू चाहिँ निकाल्नु हुँदैन है, समाजलाई चाहिँ यसले चाहिँ खाल्टोतिर लान्छ भन्ने एउटा चाहिँ यसो सौसन दिन मात्रै झकझकाएको मात्रै हो त्यो चाहिँ।
अनि तपाईँ जस्तो युवा आज चाहिँ देशले खोजेको, जेनजीहरूले रोजेको होइन, समाजले राष्ट्र अन्तर्राष्ट्र तपाईँ जतै पनि जान सक्नुहुन्थ्यो होइन, जुनसुकै पार्टीमा पनि तपाईँलाई चाहिँ स्थान थियो, तर हर्क साम्पाङकै पछि चाहिँ किन लाग्नु पऱ्यो तपाईँ? त्यहाँ चाहिँ मासु पनि छैन, त्यहाँ चाहिँ पेट्रोल पनि छैन, त्यहाँ चाहिँ केही पनि छैन।
अब पछिल्लो समयमा अहिले चाहिँ मेरो स्वाभिमान र नैतिकताले चाहिँ मलाई दिँदैन, किनभने हुनसक्छ मान्छेहरू मासुमा बिक्री हुन्छन्, पैसामा बिक्री हुन्छन्, तर म त्यो परिनँ है, मेरो मनमा त्यो छैन। यदि मेरो नैतिकता त्यो थियो भनेदेखि चाहिँ म अरू पार्टीमै जान्थेँ।
होइन, तपाईँलाई खाना त चाहियो होला नि त।
हिजोका दिनमा पनि अरू पार्टीमै गएर स्वार्थ लुट्थेँ। हिजो पार्टीको चाहिँ शक्तिको दुरुपयोग गरेर मैले चाहिँ टन्न आर्जन गर्न सक्थेँ होइन, तर मसँग चाहिँ त्यो प्रकारको सोच मलाई कहिले पनि आएन होइन। किनभने एउटा राम्रो भिजनेबल मान्छेलाई चाहिँ अगाडि त्यो क्यान्डिडेटमा सार्नुपर्छ भन्ने मात्रै मेरो मनले खोज्यो कि त्यो भएको कारणले पनि मैले चाहिँ हिजोका पार्टीहरूमा चाहिँ इन्भल्भ कुनैमा पनि भएन होइन। र चाहिँ मैले हर्क साम्पाङलाई रोज्नु यो भनिरहँदाखेरिमा हर्क साम्पाङलाई चाहिँ मैले रोज्नु भनेको चाहिँ ग्रास लेभलको एउटा चाहिँ जुन फेयर तरिकाले चाहिँ गरिब दिनदुखी भुइँ मान्छे भएर चाहिँ गरिब दिनदुखीहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ एउटा चाहिँ राज्यको पैसालाई चाहिँ राज्यको कोषलाई चाहिँ दुरुपयोग नगरेर सदुपयोग गरेर चाहिँ यो देश बनाउनुपर्छ भन्ने उहाँको सोचले नै चाहिँ मलाई प्रभावित पारेर चाहिँ म चाहिँ हर्क साम्पाङको पक्षमा उभिन्छु।
तर हिजो तपाईँले विरोध गर्दै गर्दा त चाहिँ यो जातीय पार्टी यहाँ दुनियाँ त तपाईँले भन्नुभयो नि, आरोप लाउनु भएको थियो नि त।
जातीय पार्टी मैले भनेको छैन, तर दुई चारजना साथीहरू चाहिँ अलिकति हाम्रो कास्टदेखि अरू कास्टका साथीहरूले चाहिँ ब्लेम लगाइरहेको बेलामा त्यो खबरदारी चाहिँ दिएको पक्कै हो है। त्यो खबरदारी चाहिँ हुन जरुरी छ।
तर मान्छेले भनिरहेको छन् यहाँ हर्क साम्पाङको विरोधी रातारात कसरी समर्थक भए वा ठुलै भाग पाए कि भन्ने कुरो पनि आएको छ। तपाईँले ठुलै भाग पाउनु भयो हो पार्टीमा, श्रम संस्कृति सङ्गठनमा पार्टी?
मैले कुनै भागको मलाई आशा पनि छैन, लोभ पनि छैन है। म त्यो लोभी हुने मान्छे पनि होइन, मलाई कुनै भाग पनि चाहिँदैन। मैले कुनै भाग पनि खोजेको होइन, भाग पनि पाएको छैन होइन। र म चाहिँ निस्वार्थ फेयर तरिकाले समर्थन र साथ दिइरहेको हो र अहिले पनि दिनेछु र भोलिको दिनमा पनि दिइरहेको छु म, त्यसमा कुनै दुई मती छैन।
होइन, तपाईँ पक्का हो यो बाचा हो, हर्क साम्पाङको साथ छोड्नु होइन?
यो मेरो बाचा हो, यो मेरो बाचा हो। तपाईँहरू म यहीँ छु, तपाईँहरू हुनुहुन्छ होइन, त्यो निहाल्दै जानुहोस् न, त्यो त भोलिको दिनले देखाउँछ। म चाहिँ चोखो छु भनेर हिजोका दिनमा चाहिँ पार्टीका दलका धेरै नेताहरूले चाहिँ राष्ट्रवादका भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ भनेर ती भ्रष्टाचारीहरूले चाहिँ कुरा गरिरहेको बेलामा तर हास्यात्मक कुराहरू हुन्थे। तर हामी चाहिँ काममा विश्वास गर्ने मान्छे, नैतिकताको आधारमा चाहिँ विश्लेषण गर्ने मान्छे, मेरो नैतिकताको सोचले त्यस्ता भ्रष्टाचार गर्ने र त्यस्ता पद ओगट्ने, शक्तिको दुरुपयोग गर्ने यिनी सोचहरू हामीसँग मसँग छैन।
होइन, तपाईँले काममा विश्वास गर्ने भन्नुभयो, आजसम्म श्रमदानमा एकचोटि देखाएको छैन तपाईँले मैदानमा।
म गइसकेँ, अस्ति तपाईँले देख्नुभयो कि भएन, गएर चाहिँ मेरो टोली लगेर चाहिँ मैले श्रमदान गरेर आइसकेँ। त्यो तपाईँले चाहिँ अब नदेख्नु भएको होला, तर हेर्ने गर्नु होला है त। हजुर, हेर्ने गर्नु होला
होइन, तपाईँ एकचोटि जानुभयो होला, यहाँ त श्रमदान भएको त लगभग 3 वर्ष भइसक्यो मेरो हर्क साम्पाङले।
हुन्छ। तर श्रमदान यो भनिरहँदाखेरिमा चाहिँ कतिपयहरूले चाहिँ तपाईँको यो एक्ज्याक्ट एउटा यो तपाईँको क्वेसन एकदम बेटर छ। धेरैजनाहरूले भन्नुहुन्छ कि श्रम संस्कृति पार्टीमा गइसकेपछि हर्क साम्पाङले ए आफ्नो काम छोडेर चाहिँ श्रमदान गराउँछ, हामीले खाने के लाउने के भन्नुहुन्छ, आफ्नो काम गर्नु पर्यो भनेर भन्नुहुन्छ। त्यो एकदम बेटर क्वेसन हो होइन। यसको उत्तर चाहिँ म के भन्छु भन्दाखेरिमा मलाई नै तपाईँले गर्नुभयो, म यसको उत्तर दिन्छु। हाम्रो फ्यामिली हुन्छ होइन, हाम्रो व्यवसाय हुन्छ, व्यापार हुन्छ। यी कुराहरूलाई हप्ताको चाहिँ उहाँले अहिले पछिल्लो समय पनि भन्नुभएको छ, हप्ताको चाहिँ 6 दिन चाहिँ आफ्नो लागि, एक दिन देशको लागि। त्यही भएर मैले भ्याएसम्म शनिबार दिन टाइम निकालेर चाहिँ शनिबार दिन चाहिँ श्रमदान जाने कबुल पनि गरेको छु, बाचा पनि गरेको छु। अस्तिदेखि अस्ति पनि म गइसकेँ है। म मात्रै नगइकन म मात्रै सिङ्गल जाँदिनँ, म भनेको आफ्नो टोली लिएर जान्छु र गएँ। र भोलि पनि हामी जाने बाचा चाहिँ तपाईँहरूलाई पनि यो गराउँदछौँ।
भनेपछि अब तपाईँ दिनरात श्रमदानमा हुनुहुन्छ।
दिनरात भन्न मिल्दैन है, आवश्यकताभन्दा एकलाई दुई भन्ने बानी मेरो छैन। तर चाहिँ भ्याएसम्म चाहिँ हामी शनिबार चाहिँ प्रत्येक शनिबार चाहिँ हामी उपस्थित हुन्छौँ श्रमदानमा चाहिँ।
श्रम संस्कृति पार्टी कस्तो खालको पार्टी हो ठ्याक्कै भन्नुहोस् त?
श्रम संस्कृति पार्टी भनेको एउटा चाहिँ भिजन लेभल पार्टी हो, जसले चाहिँ भ्रष्टाचार गर्दैन, जसले चाहिँ जातिवादका कुराहरू निकाल्दैन, जसले चाहिँ नस्लको कुरा निकाल्दैन, जसले चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल्छ, जसले चाहिँ यो देशमा सुशासन र नयाँ भिजन र नयाँ व्यवस्थाको क्रिएसन गर्छ।
भनेपछि नेपालको उत्कृष्ट एकमात्र पार्टी हो श्रम संस्कृति पार्टी।
एकमात्र अप्सनै छैन, एकमात्र पार्टी हो यो, कुनै अप्सनै छैन हैन, कुनै अप्सन छैन। अरू कुनै पार्टी छ त्यस्तो? कुनै पार्टी छैन नि त अझसम्म, होइन।
रासोपा छ, उज्यालो नेपाल छ कुलमान घिसिङको, होइन?
बत्ती मात्रै उज्यालो
जेनजीहरूको चाहिँ आज चाहिँ 23वटा भन्दा बढी पार्टी त जेनजी आन्दोलनपछि खुल्दैछ। के फरक त अरू पार्टी र तपाईँको पार्टी?
उज्यालो धेरै फरक छ, किन फरक छैन? कुन चाहिँ एउटा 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 गरेर सोधिराख्नु भयो भने म एक एकवटाको चाहिँ म उदाहरणसहित म चाहिँ तपाईँहरूलाई चाहिँ यसको चाहिँ उत्तर दिन्छु। किन त भन्दाखेरिमा चाहिँ उज्यालो नेपाल भनेर अहिले कुलमान दाइले खोल्नुभयो, नेपाल खै त उज्यालो, खै त नेपाल उज्यालो, लोड सेडिङ भइरहेछ अहिले, यही हो उज्यालो,
भ्रष्टाचार भइरहेछ, विकृति छ, हत्या, हिंसा, आतङ्क,
भ्रष्टाचार भइरहेछ, अनि यही हो त उज्यालो। पहिले उहाँले त यो उज्यालो नेपाल बनाउनको लागि त पहिले यही लोड सेडिङ उज्यालो बनाउनु पर्ने होला नि त, लोड सेडिङ कम गर्नुपर्ने होला नि त।
होइन? लोड सेडिङ अन्त्य गर्नुभयो भनेर घोषणा छ त उहाँले।
उहाँ कहाँ खोइ कहाँ अन्त्य गर्नुभयो त? दिनमा गइरहेछ त लाइन त, त्यो लाइन गइरहेको बत्ती गइरहेको के त अनि? त्यो उज्यालो हो त अनि, अँध्यारो हो नि त। त्यो भएको कारणले
होइन, हिजो मैन बत्ती बाल्नुपर्ने, टुकी बाल्नुपर्ने समय, लालटिन बाल्नुपर्ने समयदेखि आज त आएको होइन। राम्रो राम्रो नभन्ने तपाईँ जतिको युवाले,
कालान्तरमा के थिए के थिएन त्यो छुट्टै कुरा हो, तर समय सापेक्ष सम्पूर्ण कुराहरू परिवर्तनशील छ, परिवर्तन हुन जरुरी छ होइन। हिजोका दिनमा वर्तमान उहाँ चाहिँ विद्युतको हाकिम हुँदाखेरिमा चाहिँ तपाईँको चाहिँ लोड सेडिङ मुक्त गर्नुभएकै हो, यसमा चाहिँ कुनै दुई मत छैन। तर अहिले उहाँ त्यसै विद्युतको मन्त्री भएर जाँदाखेरिमा किन लोड सेडिङ गयो भन्ने प्रश्न त उठ्छ होला नि त।
होइन बनाउनु पऱ्यो होला, मेन्टेनेन्स गर्नु पऱ्यो, भूमिगत हुँदैछ, यो कुराहरू नबुझ्ने तपाईँ।
त्यो हामीले त्यो खोजेको होइन नि त।
अनि
अब रवि गृहमन्त्री हुँदै रहँदाखेरिमा, रवि गृहमन्त्री हुँदै गर्दाखेरिमा भ्रष्टाचारलाई पुरै जेल हाल्छु जेल हाल्छु भनिरहँदाखेरिमा चाहिँ उहाँले चाहिँ जेल हाल्न सक्नु भएन नि त, अनि काम गर्न दिएन भनेर उहाँहरूको कार्यकर्ताहरूले भन्नुहुन्छ। हामी त्यो सुन्ने होइन क्या। त्यो ठाउँ त्यो गृहमन्त्री भनेको जत्रो पावरफुल कुनै पनि एउटा चाहिँ कुनै पनि त्यो निकाय छैन क्या। अनि उहाँले चाहिँ त्यही ठाउँमा गएर चाहिँ उहाँहरूले भ्रष्टाचारले जेल हाल्न सक्नुहुन्न भनेदेखि के त्यो जनताको कमजोरी हो?
होइन, उहाँले फाइल त्यत्रो 25वटा फाइल खोल्दै गर्दाखेरि उहाँलाई नै जेल हाल्ने होइन नि त। ठुला माछा चिप्ला माछा होस् चाहे कोही पनि छोड्दिनँ भन्दा गोहीले उहाँहरूलाई नै खर्लप्पै निल्दिएको अवस्था
उहाँले जेल चाहिँ हाल्नु भएन, वर्तमान आफै जेल चाहिँ जानुभयो होइन। यो चाहिँ रियल कुरा हो। हामी तपाईँले
होइन। त्यो जेल हाल्नको लागि त बहुमत चाहियो होला, जनताको साथ समर्थन चाहियो होला। जम्मा चाहिँ 21 सिट, 21 सिटमा पनि तपाईँको झुन्डेर यताबाट उताबाट सरकारै ढलेपछि के गर्नु
होइन, उहाँले चाहिँ राजनीतिक करियरमा मन्त्री पाउने सर्ट आइडिया रोज्नु भएको हो। सर्टकट हान्नेहरू जो पनि अझसम्म इतिहास हेरे हुन्छ, इतिहास साँची छ, सर्टकट हान्नेहरू त्यो जेलमै जान्छन् है, जेलमै जान्छन्।
जेलमै जान्छ भनेपछि अब हर्क साम्पाङ पनि जेलमै जाने हो त। त्यसो भने
उहाँको त धेरै योगदान छ, उहाँको धेरै योगदान छ यो देशमा है। त्यो भएको कारणले चाहिँ उहाँलाई जेल हाल्ने एउटा कुनै त्यस्तो निकाय बनेको छैन अझसम्म,
हर्क साम्पाङले जेल हाल्ने ठाउँै छैन नेपाल कुनै हालतमा कहीँ।
ठाउँै छैन, कुनै ठाउँै छैन, कुनै निकाय छैन।
तपाईँ ठोकुवा।
त्यो ठोक्छु म, ठोकुवा गर्छु।
तर जेनजीहरूले जस्तो अब भोलि फागुन 21 गते चुनाव हुँदै गर्दाखेरि तपाईँहरू छिन्न भिन्न भएपछि टाउको टाउकोमा पार्टी भएपछि आउने उही पुरानो काङ्ग्रेस एमाले, अनि तपाईँहरू त जेलमा खोरमा भन्ने कुरा आएको छ।
अब व्यक्ति राम्रो भइसकेपछि अब जेनजीहरू पनि यदि बेटर छन् भनेदेखि हामी गठबन्धन गर्छौँ। भोलिको दिनमा मिल्ने निकायहरू पनि त होला के अरे, धेरै मिल्न सक्छौँ हामी।
को को मिल्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस् त, को को?
जोसँग हाम्रो भिजन मिल्छ, जोसँग हाम्रो उद्देश्य मिल्छ, उसँग त हामी मिल्छौँ नि।
होइन, भएको जति जम्मैलाई चिडाइहाल्नुभयो, कुलमानलाई यस्तो, रविलाई कतिवटा मुद्दा, बालेनलाई चाहिँ नि कति के अरे विदेशी दलाल, अनि कोसँग मिल्नुहुन्छ तपाईँहरू?
होइन, यस्तो हुन्छ, कमजोरी धेरै कमजोरी छ।
होइन, जनताले तपाईँ भन्नुपर्ने कि आफै म पाएँ भनेर तपाईँहरू छाती ठोक्ने बुङ बुङ, त्यसरी हुन्छ?
अब यस्तो छ क्या,
ए रिदमजी तपाईँ चाहिँ खतरा मान्छे भनेर जनताले चाहिँ नमस्कार गर्नुपर्ने होला नि, यो तैँले किन नमस्कार गरिन भनेर थर्काउँदै हिँड्ने, तपाईँले त मिल्छ, यो पार्टीको सिद्धान्तमा छ।
त्यो मैले थर्काएको छैन, त्यो मैले थर्काएको छैन।
माटोले त्यो भन्छ, संसदले त्यो भन्छ, तर तपाईँको अध्यक्षको त्यो पारा देख्यो भन्ने गुनासो जनतालाई
हेर्नुहोस् है, त्यो होइन होइन होइन, त्यो चाहिँ सरासर झुट हो। त्यो नदेखेका कुराहरू चाहिँ बिथ्याइमा कुरा गर्नु हुँदैन होइन। हामीले चाहिँ रियल कुरा, एकलाई दुई भन्ने होइन क्या, एकलाई एकै भन्ने हो, सहीलाई सही भन्ने हो।
होइन। तर जनताले त जेन्जीहरूले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् है भन्दाखेरि अनि एउटाको रिदमको पनि पार्टी, अर्को पनि पार्टी, आरएनको पनि पार्टी, जित्ने सबै त्यो मिल्छ त्यसरी।
होइन होइन, मेरो पार्टी छैन, मेरो पार्टी छैन, मेरो पार्टी छैन। र मलाई होइन, ठिक छ, ठिक छ,
तर तपाईँहरू त मिल्नुपर्ने होला नि त। हरि दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह,
भोलि हामी मिल्न सक्छौँ। गन्तव्य र लक्ष्य एउटै भयो भनेदेखि चाहिँ हामी मिल्न सक्छौँ, त्यसमा कुनै दुई मत छैन। किन राजनीति सहकार्य गर्न जरुरी छ।
एक दुई बालेन कि हर्क ठ्याक्कै भन्नुहोस् तपाईँ,
हर्क नै बेटर।
हर्क नै बेटर।
बालेनलाई किन रोज्ने भनेको? रोज्ने कारण होला नि त, रिजन होला नि त, होइन र? खै त रिजन होला नि त, रिजन सोध्नुहोस् न, रिजन सोध्नुहोस् किन रोजिन भन्ने कुरा त रिजन होला नि, होइन?
के छ त कारण भन्नुहोस् त, किन हर्क साम्पाङ तपाईँ?
हर्क साम्पाङ एउटा क्लिन व्यक्ति हो जसले ब्याड ब्याटिङ जनता समक्ष ब्याड ब्याटिङ गर्दैन, होइन? जे छ पब्लिकको एउटा सर्भेन्ट भइसकेपछि पब्लिकमा सबै कुराहरू पोख्न जरुरी छ, देखाउन जरुरी छ, पारदर्शी हुन जरुरी छ। ऊ चाहिँ कोठाभित्र बस्ने अनि तोप हानेको बेलामा चाहिँ स्ट्याटस लेख्ने, होइन? हिजोको दिनमा ऊ कस्तो थियो भन्ने कुरा त हिजोको दिनमा त मैले पनि समर्थन गरेको मान्छे हो नि त। त्यो एउटा स्वतन्त्र भइकन लडेर आउँदाखेरिमा चाहिँ एउटा युवा हो जोसँग भिजन छ, जसले चाहिँ देश बनाउने हुतुती छ। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने त हामी सबैलाई छ नि त, होइन र? तर पछिल्लो समयमा अहिले जेन्जीको आन्दोलनपछि उसले देखाएका हरकतहरू, उसले गरेका कामहरू, उसले गरेका व्यवहारले
होइन, के चाहिँ हर्क देखायो उहाँले? एउटा भन्नुहोस् त ठ्याक्कै के हर्क देखायो?
विदेशीसँग मिल्यो
होइन, जेन्जीहरूलाई त उहाँले युनाइटेड गरेर ल जानुहोस् है, सेनासँग वार्ता गर्नुहोस् तपाईँहरू, अब चाहिँ नि तपाईँहरू संविधानभन्दा माथि भइसक्नुभयो, तपाईँले चाहिँ प्रलय गरिसक्नुभयो, जेन्जीलाई त उहाँले युनाइटेड गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, गएर पानी बाँड्नु भएको छ, समर्थन गर्नुभएको छ।
होइन? ठिक छ, ठिक छ, सपोर्ट गर्नुभयो त्यो ठिक छ।
अनि कसरी विदेशी दलाल भन्ने तपाईँसँग के प्रमाण छ ठ्याक्कै भन्नुहोस् त।
मैले त्यो भनेको होइन, मैले त्यो भन्न खोजेको होइन, मैले त्यो भनेको होइन।
तपाईँले चाहिँ भन्न पाए हुँदैन, जे पाए भन्न मिल्छ? बालेन कसरी विदेशी दलाल भयो? तपाईँ मात्र चाहिँ नेपाली कसरी भयो?
ल सुन्नुहोस् यहाँ, ल ठ्याक्क म ठ्याक्क प्रमाण दिन्छु, म ठ्याक्क प्रमाण दिन्छु, ठ्याक्क हजुर ठ्याक्क प्रमाण दिन्छु म।
ठ्याक्कै प्रमाण दिनुहोस् तपाईँले। तपाईँ जतिको युवाले तपाईँ जति युवाले जनतालाई चाहिँ भ्रममा पार्नुहुन्न, त्यो कालो चस्मा लगाए जस्तो जनताको आँखामा पट्टी बाँध्नुहुन्न क्या।
एउटा कुरो सुन्नु न, मेरो कुरो सुन्नुहोस् न, पहिले मेरो कुरो सुन्नुहोस्, त्यसपछि म भन्छु। प्रमाण यता हेर्नुहोस्। हर्क साम्पाङ त्यो विकराल अवस्थामा त्यो समयमा जब चाहिँ जेन्जीहरूले गरेको आन्दोलनमा जेन्जीहरू सबै डिस्ट्रोय भएको बेलामा म यो देशको नेतृत्व लिएर म जिम्मेवारी र मेरो काँधमा यो जिम्मेवारी मैले थाप्छु भनेर आउँदाखेरिमा जेन्जीहरूले बोलाएकै हो हर्क साम्पाङलाई, होइन?
सुदन गुरुङले स्वीकारिसक्नुभयो
हो, स्वीकार जेन्जीहरूले बोलाएको हो। तर यहाँ कसले खेल खेल्यो भन्ने कुरो भयो के, कसले चाहिँ स्वीकारेन त? जेन्जीको सरकारमा चाहिँ जेन्जीहरूले बोलाइसकेपछि कसले स्वीकारेन त भन्ने कुरो आयो नि त। ऊ कसले स्वीकारेन भन्दाखेरि बालेनले स्वीकारेन। किन त भन्दाखेरिमा बालेनले, सुन्नु न, यता सुन्नु न, खेल त बालेनको रहेछ भन्ने बुझ्यो नि त, अहिले आएर बुझ्यो नि त।
बालेन नके बालेन आन्दोलनको चाहिँ ऊ हो र कसरी कसरी
किन त भन्दाखेरिमा चाहिँ अहिले पछिल्लो समयमा सुशीला कार्कीलाई उसले पुस गर्नु, जबकि हिजोको दिनमा मैले उहाँलाई चिनेको पनि थिएन, देखेको पनि थिएन। सुशीला कार्कीलाई पुस गर्नुपर्ने, प्रधानमन्त्री बनाउनु पर्ने, हर्कलाई चाहिँ उसले पारित गर्नुपर्ने, हर्कलाई चाहिँ समर्थन गर्नुपर्ने काम के कुरा के थियो त नि, होइन? जरुरत त थिएन नि। उसले अनि आफ्नो साधारण सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुमा, प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने क्षमता र हैसियत कहाँबाट आयो? अनि त्यसपछि सेकेन्डमा चाहिँ आफ्नो सल्लाहकारलाई चाहिँ गृहमन्त्री बनाउन सक्ने हैसियत कहाँबाट आयो? अनि आफ्नो इन्डियाको भेनाजुलाई चाहिँ तपाईँको चाहिँ मन्त्रीमा चाहिँ सिफारिस गर्ने हैसियत कहाँबाट आयो? त्यसको त्यो हैसियत कहाँबाट आयो? एउटा नगरको एउटा नगर प्रमुख, जाबो नगर प्रमुख,
अनि तपाईँले मुख सर्नु मिल्दैन है, जाबो नगर प्रमुख होइन, तपाईँले त भन्नुभयो माफ माग्नुपर्छ।
जाबो एउटा नगर प्रमुख होइन, जाबो एउटा नगर प्रमुखले,
आदरणीय मेयर साहब जो चाहिँ 3 करोड नेपालीको ढोकढुकी बालेन शाहलाई तपाईँले त भन्ने, त्यो भन्ने,
म होइन, म उहाँको ढुकढुकै होइन, 3 करोडमा म परेन, 3 करोडमा म परेन, होइन, 3 करोडमा म परेन।
त्यो भन्ने तपाईँले त भन्ने।
किन त
तपाईँले जब तपाईँले अरूलाई सम्मान गर्नुहोस् तब मात्र तपाईँलाई सम्मान मिल्छ, यो कुरा भुल्नु हुँदैन।
होइन, सम्मान गर्नको त, सम्मान गर्नलाई त काम पनि राम्रो गर्नुपर्छ होला नि त, काम गर्नु
काठमाडौँमा चाहिँ तपाईँले त्यो हिजो फोहोरमा 10वटा मास्क लाएर चाहिँ नाक छोपेर हिँडेको ठाउँ आज आनन्दले यति ह्यान्डसम भनेर हिँड्न पाउनु भएको छैन तपाईँले?
होइन होइन होइन, हिजोको दिनमा, हिजोको दिन हेर अहिलेको दिनमा, हिजोको दिन र अहिलेको दिनमा चाहिँ हेर्दाखेरिमा चाहिँ केही फरक त छ, केही फरक छ, तर प्रपरली होइन, सत्यलाई सत्य नै हो, तर प्रपरली सबै चाहिँ फोहोरको व्यवस्थापन भएको छैन।
राम्रो काम गर्नु भएको छैन उहाँले? सत्यलाई सत्य भन्ने मान्छे होइन तपाईँ?
अहिले पनि
अनि के फोहोर चाहिँ दुनियाँ चाहिँ यहाँ भएको चाहिँ कति 20 लाख 70 लाख मान्छेको हो, सबैको जिम्मा लिइदिएको छ, बालेन लिइदिनु पर्ने?
तपाईँ हेर्नुहोस्, बागमती बनाइरहेको छ।
जिम्मेवारी होइन नगर,
जिम्मेवारी त तपाईँको नि होला, मेरो पनि त होला नि। टोल सफा गर्ने, फोहोरहरू
ठिक छ, हामीले गरिरहेको छौँ त। मैले मेरो निकाय र मेरो ओहीदेखि त मैले गरिरहेको छु त, आफ्नो टिम लगेर सरसफाइ गरिरहेको छु।
के गर्नु भएको छ भन्नुहोस् ल, भन्नु। आज एउटा फोहोर टिपेको एउटा भिडियो देखाउनुहोस् त मलाई प्रमाण।
अस्ति यो यहीँ छ त, तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो त्यो टिकटकमा गएर हेर्नुहोस्, पेजमा गएर हेर्नुहोस्, त्यहाँ मेरो टिमै लगेर मैले चाहिँ के भन्छ तपाईँको संसदको त्यो भवन के भन्छ मन्त्री क्वार्टरमा गएर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ मजाले चाहिँ मान्छे आफ्नो व्यक्तिहरू लगेर आफ्नो युवा लगेर चाहिँ सरसफाइ गरिरहेको छु त मैले, तपाईँले देख्न सक्नुहुन्छ होइन?
सबै मिलेर गरे पनि त बन्छ त। अनि चाहिँ फोहोर उठेन बालेन, के भएन बालेन, बालेनले सबैको जिम्मा लिइदिनु पर्ने भन्ने कहाँ लेखेको छ?
होइन, फोहोर उठाउँदै उठाएन भन्ने त छँदै छैन नि, फोहोर उठाइरहेछ होइन।
कुन संविधानमा लेखेको छ भन्नु त?
फोहोर त
प्रत्येक घरको प्रत्येक नेपालीको घर सफा गरिदिनुपर्छ भन्ने कहाँ लेखेको छ? कुन संविधानमा लेखेको छ?
संविधानमा त्यो लेखेको नहोला, तर नगर प्रमुखको जिम्मेवारी त हो नि, जिम्मेवारी त हो नि, जिम्मेवारी त हो नि।
अनि नगर प्रमुख जिम्मेवारी त बन्द गरिराख्नु भएको छ उहाँले, काठमाडौँ सफाइ गर्नुभएको छ, सबैलाई चाहिँ गर्नुभएको छ।
मैले फोहोर उठाएकै छैन भनेकै छैन, तर प्रपरली भन्ने हो भने कति पर्सेन्ट काम भयो भन्ने हो के, तर प्रपरली उहाँले चाहिँ जति फोहोर उठाइसक्नु पर्ने हो त्यो फोहोर चाहिँ उठाइसक्नु भएको छैन।
अनि काम गर्नु दिएको छ त, अदालतले रोकिदिएको छ घरि घरि चाहिँ काङ्ग्रेसले रोकिदिएको छ, घरि एमाले रोकिदिएको छ।
त्यो हामीले सुन्नलाई होइन नि त, त्यो ठाउँमा पुगेको हामीले सुन्नलाई होइन नि त।
होइन, काम गर्नु नदिएपछि के गर्नु त?
हामीले काम गर्न दिएन भन्ने त्यो शब्द हामीलाई सुन्नलाई हामी त्यहाँ पठाएको।
उहाँको सरकार छ र उहाँ त एक्लो मान्छे हो, जसरी अर्को सम्पाङ आयो त्यसै गरी आएको मान्छे हो क्या। त्यही भएर राम्रोलाई राम्रो पनि भन्न सिक्नुहोस् तपाईँले त्यो युवाले।
उनी ठिक छ, ऊ पनि राम्रै मान्छे हो, तर कालान्तरमा अहिले आएर चाहिँ पतन चाहिँ भएकै हो। अहिले चाहिँ पतन,
अनि चाहिँ एउटा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएन भन्दैमा तपाईँ श्रम संस्कृति पार्टीका चाहिँ कार्यकर्ता नेताहरू रोइकराई गर्नुपर्ने कारण किन? उहाँले त भन्नुभएको छ स्पष्ट रूपमा, तपाईँ होइन हर्कजी, तपाईँ चाहिँ 6 महिनाको लागि होइन, तपाईँ 5 महिनाको लागि आएर म्यान्डेट लिएर जनता जितेर आएर अनि शासन गर्ने हो भन्नुभएको छ नि।
ऊ यो देशको राजा होइन,
उहाँले पनि त त्यति लोभी पापी भइदियो भए त उहाँको मुखमा आएको प्रधानमन्त्री किन छोड्नुहुन्थ्यो होला? उहाँले खानुहुन्थ्यो होला नि, खानुभयो त? म होइन, मलाई 5 वर्षको लागि काठमाडौँको जनताले, राजधानीको जनताले मेयर बनेर काम चलाउनु भनेर भन्नुभएको छ।
होइन। यस्तो छ, अब त हऱ्यो, अब त सक्यो, अब त सक्यो, अब त खुलितै भइहाल्यो नि।
सक्यो? के सक्यो भन्नुहोस् त?
अब त प्रधानमन्त्री भन्ने सपना उहाँले नदेखे हुन्छ, खुलितै हो, खुलितै हो भयो।
कसले? बालेनले? होइन, भोलि भएर देखाउनु भयो भने,
कसले कसरी देखाउनुहुन्छ भने उहाँ प्रधानमन्त्री हुनुभयो भने म कानमा धागो झुन्डाइदिन्छु, ल यो लेखेर राख्नुहोस्, धागो झुन्डाइदिन्छु मैले।
होइन जनताले भोट ल्याएर देखाउनु भयो भने होइन, त्यो त हामीले देखिसकेका छौँ। हिजो
त्यही नगरदेखि उहाँले चाहिँ अहिले सेकेन्डचोटि नगर प्रमुख भएर देखाउनुहोस्, कानमा धागो मारिदिन्छु मैले। म यहीँ छु, ल यो रेकर्ड गरेर यहीँ रेकर्डै हुन्छ, धागो बाँधिदिन्छु मैले, नेपाल छोडिदिन्छु मैले, ल उहाँले जित्नुभयो भने देशै छोडिदिन्छु मैले, नेपाल छोडिदिन्छु मैले।
धागो त म नै अहिले बान्छु, देशै छोडिदिनुहुन्छ? उहाँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ लागि पर्नु भएको मान्छेलाई देशै छोड्छु भने तपाईँ भाइरल हुनलाई चाहिँ उहाँले जित्दैन भन्ने, हिजो चाहिँ 100 भोट कटाउँदैन भने त मेरो जितेर देखाइदिनु भयो नि त यहाँ।
सपना जसले पनि देख्न पाउँछ, सपना जसले पनि देख्न पाउँछ, तर देख्दैमा कसले के भन्यो त्यो थाहा छैन। भोलिको हिजोका दिनमा मैले टिका टिप्पणी गरे पनि होइन, तर चाहिँ सपना जसले पनि देख्न पाउँछ होइन, उसको अधिकारको कुरा सपना जसले पनि देख्न पाउँछ, तर सपना पुरा हुन्छ कि हुँदैन, पुरा हुनेवाला सपना हो कि होइन भन्नेले म्याटर गर्छ।
होइन, हिजो चाहिँ नै त्यस्तै तपाईँ जस्तै तपाईँको सहयात्री अस्ति अन्तर्वार्तामा देखाएको थियो एकजना डक्टर भन्ने, उहाँले पनि त्यही कुरा भन्नुभएको थियो कि फल्नाले यसो गरेर म कान काटेर चाहिँ पातमा राखिदिन्छु भन्नुभएको थियो। त्यो उहाँ हार्नुभयो पछि, अनि खोइ त तपाईँले कान काट्नु भएन भने त्यो चाहिँ उहाँ चाहिँ मासु पसलमा गएर बाख्रा कान ल्याएर पातमा राख्नुभयो, त्यस्तो त होइन नि तपाईँ।
उहाँको आफ्नो अधिकारको कुरा हो होइन, उहाँहरूको व्यक्तिगत कुरा हो।
तपाईँ पनि त्यही त गर्ने होला नि।
तर मैले विश्लेषण गरेको कुरा फेल कहिले पनि खाँदैन, किनभने म त यो
अनि तपाईँ के राजनीति विश्लेषक हो? तपाईँ ज्योतिष हो?
त हामीले देखिरहेको छौँ, ज्योतिषै नभए पनि झाँक्री नभए पनि यो त देखिरहेको छौँ नि हामीले प्रत्यक्ष।
तपाईँ झाँक्री हो? झाँक्रीहरूले गरे त राजनीति विश्लेषकहरूले ज्योतिषहरूले गरे भविष्यवाणी त फेल खान्छ। तपाईँ चाहिँ एउटा युवा हो,
कसले के गरिरहेछ भन्ने कुरा त हामी तटस्थ हेरिरहेका छौँ नि।
अब फेल खाँदैन भनेर तपाईँ कसरी ठोकुवा गर्नुहुन्छ?
उहाँ कसरी चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरो त कुरो हो क्या, कसरी बन्नुहुन्छ त, ल
होइन, जितेर भोलि प्रत्यक्ष कार्यकारी भयो भने बालेन प्रधानमन्त्री पक्का भनेर दुनियाँ साराले सम्झिरहेको छ।
कुन भिजनले जित्नुहुन्छ भन्ने कुरो होला नि त, कुन भिजन र कुन
इन्जिनियर हो क्या उहाँ, इन्जिनियर हो।
इन्जिनियरले प्रधानमन्त्री हुने मिल्ने भइदिएको भए जो इन्जिनियर पनि आएर चाहिँ सबै प्रधानमन्त्री भइसक्थ्यो होइन।
होइन, उहाँ चाहिँ मेयर हुनुभएको छ, जनताको ढुकढुकी हो। भोलि चाहिँ जनमानसमा जानुभयो, जनताले मत दियो भने त
ठ्याक्क भन्नुपर्दा भनिदिउँ म अहिले आएर उहाँको चाहिँ अभिव्यक्ति, उहाँको व्यवहारले ठ्याक्क भन्नुपर्दाखेरि उहाँले पाएको यो पद पनि चिट्ठा हो, चिट्ठै हो, त्यो चिट्ठै हो।
चिट्ठा हो। तपाईँले दिए हो र चिट्ठा भन्नलाई? चिट्ठा
मैले नदिए पनि आम पब्लिकले दिएको चिट्ठा हो त्यो।
होइन, उहाँ त मेरो भएर जिताउनु भयो। तपाईँ चाहिँ नि ल अब यो फागुन 21 होइन 84 कहिले आउँछ स्थानीय तहको वडा सदस्य जितेर देखाउनुहोस् न, दम छ तपाईँको?
ओदा सदस्य म संसद भएर देखाउँछु, म सभासद भएर देखाउँछु, म सभासद भएर देखाउँछु मैले, यो मेरो बाचा हो, सभासद भएर देखाउँछु म, कसम हो, सभासद भएर देखाउँछु मैले।
दम छ? दम छ? होइन, बाचा हो यो तपाईँको? कसम हो। तर बोल्न जति सजिलो छ नि गरेर आउनु गाह्रो छ। हेर्नुहोस्
म जति गर्छु त्यति बोल्छु होइन। यहाँ भुक्नेहरू धेरै हुन्छन्, तर चाहिँ भुक्ने र टोक्नेवाला म, यति चाहिँ लेखेर राख्नुहोस्।
होइन, राजेन्द्र खड्कीले चाहिँ नि राँगा ढाले मैले कुनै के भने जस्तो गफ चाहिँ नदिनुहोस् न। तपाईँ नि अराजकै हो कि?
राजेन्द्र खड्कीले राँगो ढाल्यो कि पारो ढाल्यो हामीले देखाएको छैन, होइन। अब राजेन्द्र खड्कीको कुरो गरिरहँदाखेरिमा चाहिँ राजेन्द्र खड्कीलाई जानोस्, हामीले देखेका होइन। अब त्यो गफ हो कि के हो हामीलाई के थाहा होइन।
जसलाई पनि हानिदिन्छु भन्नुभएको छ त उहाँले त, है ढालिदिन्छु म ट्याक्क सामाजिक सञ्जाल तपाईँहरू युवा जस्तो यसरी फोहोर गर्ने कलाकारहरूले, तपाईँ पनि त्यही कुरा आइरहेको छ, बोलिराख्नु भएको छ।
मान्छे ढाल्न हामीले पनि सक्छौँ, उहाँले पनि सक्नुहुन्छ। त्यो ढाल्दैमा ठुलो कुरो होइन। मान्छे ढाल्न मैले पनि एक एक सर्टमै मान्छे धेरै ढालेको छु, त्यो एक एक सर्टमै ढालेको छु मैले।
ढाल्नु भएको छ? रागै त ढाल्नु भएको छैन नि, रागै त ढाल्नु भएको छैन राजन।
हजुर, उहाँले पनि राँगो ढालेको कहाँ प्रमाण छ र त? खै प्रमाण त होला कि रे? राँगो ढालेको त प्रमाणले, एभिडेन्सले कुरा गर्ने होला नि त, कागजले कुरो गर्ने होला नि त, क्यामेराले कुरो गर्ने होला नि त, प्रुफको आधारमा कुरो होला नि त। फोकटे राँगो ढाले भनेर हुन्छ र? त्यो त मिल्दैन नि त।
के हावै हो त त्यसो राजेन्द्र खड्की पनि?
राजेन्द्र खड्की केही पर्सेन्ट हावै मान्छे हो त्यो है, समग्रमा भन्दाखेरि केही पर्सेन्ट।
होइन, आज देशले माने जनताले मानेको चाहिँ कलाकार हो नि त उहाँ, वरिष्ठ कलाकार।
उहाँको फिल्म क्षेत्रमा चाहिँ योगदान ठुलो छ के है, योगदान ठुलो छ, त्यो समयमा एकदम ठुलो छ। ठुलो छ भन्दैमा हावा बोलिराख्नु पर्ने, त्यत्रो मान्छे भएर चाहिँ समाजमा चाहिँ त्यसरी चाहिँ भ्रमित बनाएर चाहिँ मान्छे चाहिँ ताइन तुइको कुरा गर्ने, उहाँले त्यस्तो चाहिँ समाजलाई चाहिँ तरङ्गित गर्ने, समाजलाई चाहिँ एउटा खाल्टोको वेमा एउटा चाहिँ नकारात्मक वेतिर लग्ने चाहिँ त्यो छैन क्या, छुट छैन उहाँलाई पनि है।
छोड छैन। तपाईँको धम्की हो कि चेतावनी हो यो?
उहाँ जस्तो मान्छे चाहिँ अलिकति सच्चिनुपर्छ।
होइन, तपाईँको धम्की हो कि चेतावनी हो?
किनभनेदेखि हिजोका दिनमा मैले उहाँको एक दुईवटा इन्टरभ्यू हेर्दाखेरिमा चाहिँ साँच्चै ढाल्यो होला यो मान्छेले भन्ने मलाई महसुस हुन्थ्यो। तर मैलाई अहिले के महसुस भइरहेछ, उहाँको ताइन तुइको अभिव्यक्तिहरूले के महसुस भइरहेछ भन्दाखेरिमा हावै हो यो, गफै हो भन्ने भयो, गफै।
गफै हो। मसँग भिड्ने आजसम्म कोही छैन, म 27 वर्ष पुगेँ, म त ढालिदिन्छु भन्नुहुन्छ नि। तपाईँको दम छ भिड्ने मसँग?
म पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही हो।
दम छ भिड्ने?
मैले उचालेको फलाम उहाँले हल्लाउन सक्नुहुन्न, म पनि त्यही हो है। कोही कोही कोहीभन्दा कमी छैन यहाँ, कोही कोही ठोकुवा हो।
होइन, तपाईँको यो तपाईँको ठोकुवा हो, भिड्न सक्नुहुन्छ अगाडि?
उहाँ पनि मार्शल आर्ट फिल्डदेखि आएको, म पनि मार्शल आर्ट फिल्डदेखि नै आएको होइन।
अगाडि त तपाईँहरू तुरुरु मुतेर भाग्ने होला तपाईँ उहाँको अगाडि।
अझसम्म कुनै व्यक्तिले तँ भनेर भन्न सकेको छैन मलाई, सक्दैन पनि।
तपाईँलाई राजेन्द्र खड्कीले त भन्छ नि त मा म भनिदिन्छ तपाईँलाई।
त्यस्ता फोहोरी राजेन्द्र खड्कीको कुरो नगर्नु पत्रकार सर है, अलि राम्रो कुरो गर्नुहोस्।
होइन, के भिड्नुहुन्छ तपाईँ? ओपन च्यालेन्ज हो राजेन्द्र खड्कीलाई?
त्यस्तो बुढाहरूसँग के भिड्ने भने के अरे, बुढाहरूसँग भिड्ने होइन नि त, हामी त यङसँग होला नि त भिड्ने भनेको, त्यो बुढाहरूकोसँग त अनि भिड्ने कुरै हुँदैन नि।
होइन, मानिलिउँ तपाईँहरू भिड्नुपर्ने अवस्था आयो, राजेन्द्र खड्कीले रामदुल्ला हाल्ला नि त तपाईँलाई, कि ज्यानले मात्रै हुन्छ त? करेज चाहिँदैन, टेक्निक चाहिँदैन, बल चाहिँदैन?
यस्तो हुन्छ, म पनि मार्शल आर्ट विधादेखि नै आएको हो है, अहिले क्वाङ्किडोको नेपालकै प्रेसिडेन्ट हो म है। त्यो भनिरहँदाखेरिमा ढाल्छु भनिरहँदाखेरिमा कसले कसलाई ढाल्छ भनिसकेपछि त त्यो त समय आएपछि देखाउने, फिल्डमा देखिने कुरा हो। तर चाहिँ मेरो मात्रै बल छ, म मात्रै बहादुर हो, म मात्रै बलियो छु भन्न चाहिँ त्यो चाहिँ मूर्खाइ हो, त्यो मूर्खता हो, मूर्ख हो मान्छे।
यसो राजेन्द्र खड्की मूर्ख हो त त्यसो भने? कसरी मूर्ख?
किन होइन त? अहिलेको यो उमेरमा यत्रो 60-61 वर्षको उमेरमा मान्छे यहाँ ढाल्छु वहाँ ढुल्छु भन्दै सामाजिक सञ्जालमा त्यसरी चाहिँ जथाभावी बोलिरहँदाखेरिमा हास्यात्मक कुरो हुँदैन, मूर्खताको कुरो हुँदैन, मूर्खताको संज्ञा लाग्दैन त्यसरी होइन। त्यहाँ जस्तो मान्छे त एउटा वेटमा बस्ने हो नि त, आफ्नो एउटा वेट बनाइसकेको मान्छे वेटमा बस्ने कि बच्चा जस्तो गर्ने त्यस्ता।
के छ उहाँलाई, के छ तपाईँको सुझाव सल्लाह के छ?
उहाँको मेरो अभिव्यक्ति चाहिँ उहाँप्रति चाहिँ के छ भन्दाखेरिमा उहाँ एउटा वे बनाइसक्नु भएको मान्छे है, एउटा चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ फाइटमा चाहिँ एउटा वेट बनाइसकेको मान्छे, त्यो वेट मेन्टेन गरेर बस्नुहोस् न उहाँ, त्यो वेट मेन्टेन गरेर बस्न चाहिँ म आग्रह गर्छु क्या उहाँलाई। बच्चा बच्चीसँग के के गरेको छ, यहाँ गरेको छ, ऊ ढालिदिन्छु, फोहोरी बोलेको छ, हुने नहुने बोलेको छ, त्यसले चाहिँ सकारात्मक बाटोतिर होइन पतनको बाटोतिर लान्छ क्या व्यक्तिलाई है।
राजेन्द्र खड्की सकियो।
त्यो सकिनेतिर लग्यो नि त होइन। हिजोको दिनमा मैले जसरी राँगो ढाल्यो होला है पनि जस्तो लाग्थ्यो, ढालेकै होला जस्तो लाग्थ्यो, तर अहिलेको उहाँको कुरा र अभिव्यक्तिले गर्दाखेरि त्यो मान्छेले त गफै दिए जस्तो त हामीलाई गफ दिएको यो गफाडी रहेछ भनेर आयो होइन। त्यही भएर आवश्यकताभन्दा बढी बोल्नु हुँदैन है त। म यही भन्छु दाइ, आवश्यकताभन्दा बढी नबोलिदिनुहोस्, चाहिएको मात्रै बोलिदिनुहोस्, चाहेको मात्रै खाइदिनुहोस्, ताकि के हुन्छ शरीरलाई पनि हजम हुन्छ, समाजमा पनि राम्रो कुराको चाहिँ सम्प्रेषण उहाँहरूले गरिदिनुहुन्छ र हामीले पनि गरिदिन्छौँ। हस्,
हजुर, अब तपाईँले अघि एउटा स्ट्याटस हेरेको थिएँ मैले, एमाले केटाहरूबाट गुन्डाहरूबाट सुदन गुरुङलाई 3 पटक बचाए भन्नुभयो, के हो त यसको वास्तवमा?
हो त, हो त।
ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै भन्दाखेरिमा उसलाई ठ्याक्कै भन्दाखेरिमा चाहिँ बिचरा हाम्रो चाहिँ महेश बस्नेतका झोलेहरूले हामीलाई यसो खेदो गरिरहेको छन्, दाइ आइदिनु पऱ्यो प्लिज भन्ने दाखेरिमा चाहिँ म तिनचोटि चाहिँ हामी चाहिँ गइदिएका छौँ। त्यो चाहिँ हो।
जानुभयो कहाँ जानुभयो, के के गर्नुभयो ठ्याक्कै भन्नुहोस्।
एकचोटि चाहिँ अब यही बाटोमा चाहिँ एयरपोर्ट जाने क्रममा चाहिँ फलो गरिरहेको रहेछन्, पिछा गरिरहेको छन्, त्यतिखेर फोन गऱ्यो। अनि अर्कोचोटि चाहिँ शान्तिनगरमा चाहिँ कार्यक्रम गर्दाखेरिमा त्यतिखेर आएका रहेछन्, त्यतिखेर पनि फोन गर्यो।
अनि एकचोटि चाहिँ बिचरा यहीँ चाहिँ ठमेलमा चाहिँ होटलमा बसेको रहेछ, मुनि चाहिँ कुरेर बसेका रहेछन्। फेरि हामी राति 11 बजीतिर गइसकेपछि उनीहरू चाहिँ अलिकति डिस्ट्रोय भए। त्यसपछि ऊ चाहिँ घरतिर निस्किन सफल भयो।
होइन, त्यसमा के सुदन गुरुङलाई सिध्याउने यहाँ चाहिँ षड्यन्त्र छ त, प्लान छ?
अभियसली मान्छेले सिद्धाउन धेरै खोजेका हुन्, तर समग्रमा चाहिँ उनीहरूसँग त्यो क्षमता र त्यो पावर देखिएन। सिद्धाउन त खोजेकै हुन् है।
कसले सिध्याउनु भयो ठ्याक्कै भन्नु, स्पष्ट रूपमा।
दलका मान्छेले, ठ्याक्क कसले भन्ने त, दलकै मान्छेले भन्ने।
अनि तपाईँले नाम तोक्नुभयो नि, उहाँकै मान्छे हो पछि लाग्ने भनेर कसले?
उनीहरूले भन्दाखेरि महेश बस्नेतको झोलेहरू भन्ने कुरा चाहिँ उनीहरूले गरेका थिए होइन, तर हामीले चाहिँ देख्न भ्याएनौँ। हामी जाँदाखेरि उनीहरू चाहिँ अब कता लुके कि के गरे कि त्यो अब उनीहरूलाई थाहा होला होइन, हामीले चाहिँ देखेनौँ।
त अघि तपाईँले चाहिँ पछि लागेर उहाँले तल रुङ्ग्या चाहिँ बाइकमा चाहिँ स्कटिङमा
हामी जाँदाखेरिमा चाहिँ उनीहरू सबै डिस्ट्रोय भइसकेका थिए, हराइसकेका थिए।
तपाईँले बचाएकै हो कि रियालिटी भन्नुभयो कि साँचो कुरा हो भने झुटो भाइरल हुनुलाई भन्नुभएको कुरा?
यो रियालिटी कुरो अब होइन, तपाईँहरूले पताउनुहोस् नपताउनुहोस् त्यो आफ्नो ठाउँको कुरो हो, तर समग्रमा मैले गर्नुपर्ने एउटा चाहिँ दाइ भएको नाताले गर्नुपर्ने जिम्मेवारी चाहिँ मैले पुरा गरेको।
यो त सुदन गुरुङलाई पनि हेर्नुहुन्छ पछि। कस्तो खालको मान्छे सुदन गुरुङ ठ्याक्कै भन्नु?
सुदन गुरुङ एउटा सिधा, ठ्याक्क भन्दाखेरि एउटा सिधा मान्छे हो, सिधा मान्छे, स्ट्रेट मान्छे, सिधा,
अन्त कतिले दलाल भन्ने, कतिले एनजिओ आइएनजिओको चाहिँ एजेन्ट,
मनमा पाप छैन। एजेन्ट त्यो छुट्टै वर्ड होला होइन, तर समग्रमा उनीहरूले एनजिओ चलाइरहेकै मान्छे हुन्। सोसल वर्क एनजिओहरूले चाहिँ पहिलो प्राथमिकता काम चाहिँ सोसल वर्क काम गर्छ होइन, उनीहरूले चाहिँ सोसल वर्क गरिराखेका व्यक्ति हुन्। समाजमा केही न केही क्षेत्रबाट केही न केही पर्सेन्ट समाजलाई चाहिँ राम्रो योगदान दिइरहेको मान्छे हो। यसरी
उहाँलाई अझै पनि ज्यानको खतरा हो।
ज्यानको खतरा छ, खतरा हुनसक्छ है, किनभनेदेखि यत्रो 18-17 वर्षसम्म चाहिँ राज गरिरहेर बसिरहेका चाहिँ पार्टीलाई चाहिँ डिस्ट्रोय गर्न सक्ने चाहिँ एउटा चाहिँ पावर चाहिँ कन्सन्ट्रेट भएको छ नि त ऊ समक्ष चाहिँ, यसले गर्दा भयो भन्ने चाहिँ भयो नि त। त्यो भएको कारणले चाहिँ उसको ज्यानलाई चाहिँ खतरा हुनसक्छ।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनताहरूलाई के भन्नु?
म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ अब तपाईँहरू चाहिँ सच्चिने बेला आएको छ।
र अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ? महत्त्वपूर्ण समय दिनुभएको छ।
अब अन्तिममा के भन्छु, मेरो चाहिँ सुझाव मैले पब्लिकहरूलाई चाहिँ के दिन चाहन्छु भन्दाखेरिमा अब चाहिँ तपाईँ हामी सच्चिनुपर्छ। हुन त म हिजोको दिनमा सच्चिरहेकै थिएँ होइन, मैले रेभोल्युसन मेरै घरदेखि सुरु गरेको, हुन त म एउटा राजनीति सम्मुखदेखि जन्मेको मान्छे होइन, मैले मेरै बाबालाई पनि भोट दिएन अस्तिको पालि होइन। तपाईँहरू कसरी सच्चिनुपर्छ भन्दाखेरिमा चाहिँ हिजोका दिनमा 5वटा 4वटा पार्टी थिए जसले चाहिँ 17-18 वर्षदेखि चाहिँ देशलाई चाहिँ एकतर्फी राज गरेर चाहिँ शक्तिको दुरुपयोग गरेर सकिरहेका थिए। ठ्याक्क त्यसको चाहिँ ज्वलन्त उदाहरण अहिले चाहिँ हामीले भोगिरहेका छौँ अहिलेको समयमा। अब तपाईँ हामी चाहिँ क्लिन, भ्रष्टाचारको ट्याग नलाएको होइन, अनि चाहिँ भिजन भएको, जसले चाहिँ यही देशमा युवाहरूले चाहिँ रोजगार पाउनुपर्छ है भनेर चाहिँ लडाइँ गरिरहेको होइन, नैतिकवान, भ्रष्टाचारीलाई चाहिँ जेल हाल्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने, तीलाई सक्नुपर्छ भन्ने त्यस्ता एजेन्डा बोकेका जुनै कुनै व्यक्तिलाई पनि भोट हाल्नु होला। अबको समय चाहिँ अबको ती पुराना दललाई नदिनु होला। यदि पुरानो दललाई दिइराख्दाखेरिमा चाहिँ त्यसरी भोट दिइराख्दाखेरिमा 100 वर्ष पछाडि ढकलिन्छ, तपाईँ हामी फेरि विदेश भाग्नुपर्ने हुन्छ, म पनि विदेश जानुपर्ने हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
मिठो आयो, यसले खान्छ क्या अब।